उज्यालो टिभी नेटवर्कको साँझको हाइलाइट खबरबाट निर्पजङ थापाको नमस्कार। उज्यालो हाइलाइट सुरु गरौँ स्थानीय खबरबाट। यही भाद्र 18 गते हुन गइरहेको उद्योग वाणिज्य सङ्घको 23औं चुनावी सभामा तीनजना बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ, जसमा अध्यक्ष पदमा चक्रपाणी सापकोटा, अर्का अध्यक्ष तपेन्द्र बहादुर सुवार र राजेन्द्र शाहबीच कडा प्रतिस्पर्धाको सम्भावना रहेको छ। जसमध्ये चक्रपाणी सापकोटा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा जगत चौधरी, उपाध्यक्षमा कृष्ण बजगाई, महासचिवमा परमानन्द पाण्डे छन् भने सचिव र सदस्य पदको भने टुङ्गो लाग्न सकेको छैन। सचिव र सदस्य पदमा टुङ्गो लाग्न नसक्नुको कारण के रहेछ भनेर हाम्रा सहकर्मी एग्रा श्रीमखडाले उहाँसँग कुरा गर्नुभएको छ।
अरू सबै भएको छ, लगभग दुई तिनवटा उसमा मात्रै अलिकति अप्ठ्यारो छ।
कुन कुन बाँकी रह्यो?
अहिले चाहिँ भएकोमा अब सदस्यहरूमा पनि अलिक बढी नै भएको कारणले सदस्यमा पनि गाह्रो भइरहेछ हामीलाई, होइन?
हजुर हजुर।
अनि चाहिँ अब अरू के अरे सचिव र कोषाध्यक्षमा पनि अलिकति अब आउट गर्न सकिरहेको छैन। अनि त्योभन्दा माथिको पोस्टहरू सबै भइसकेको छ।
यसैगरी तपेन्द्र सर प्यानलबाट पनि पदाधिकारीहरूको नाम टुङ्गो लागिसकेको छ। हाम्रा सहकर्मी एग्रा श्रीमखडाले उहाँसँग गर्नुभएको कुराकानी।
मेरो तर्फबाट भदौ 18 गते हुन गइरहेको उद्योग वाणिज्य सङ्घको 23औं निर्वाचनमा मेरो अध्यक्षको उम्मेदवारी रहनेछ। अध्यक्षको उम्मेदवारी किन पनि भन्दाखेरि म विगत समयदेखि उद्योग वाणिज्य सङ्घ अध्यक्षको लागि आफूले तयारी गरिरहेको पनि छु र अरूलाई समर्थन भन्ने कुरा मबाट हुँदैन। मेरो टिम नै यहाँहरू हाम्रो टीकापुर उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका व्यापारी समस्या एक दुई दिनमा नै आउने पक्षमा।
त्यस्तै अर्का अध्यक्ष राजेन्द्र बहादुर शाहको प्यानलको पनि टुङ्गो लागिसकेको छ। सुनौ उहाँको कुरा जस्ताको तस्तै।
अब भनेपछि बाहिरबाट कतिपय व्यापारी साथीहरूले एउटा खालको आशा गरेका छन् भनौँ या एक प्रकारको यस्तो कुरा उठाइरहेका छन् जो तपाईँको प्यानल तपेन्द्र सुवारसँग गएर मिल्न सक्ने अर्थात् सहकार्य गर्न सक्छ कि भन्ने खालको एउटा बाह्य हल्ला फिजाइरहेका छन्। यो कतिको यथार्थ सत्य हुन सक्छ?
त्यो चाहिँ होइन। एउटा कुरो कहिले पनि के हुन्छ भने भाइ, अब त्यो सल्लाह सुझावको क्रममा अब योसँग मिल्ने त्योसँग मिल्ने भन्दा पनि पहिला म आफू क्लियरमा छु, आफ्नो लाइनको हकमा म क्लियरमा छु र सबै सहमति कुनै पनि चिज गर्दै जाँदा मान्छेले असो गरेर मैले प्रयास नगरेको होइन। म उनीभन्दा सिनियर पनि दाई भएको नाताले, सिनियर भएको नाताले, उहाँलाई पनि समय छ भन्ने नाताले मैले केही पनि एक्सर्साइज मैले पक्कै पनि गरेकै हो। ल भाइ के छ भनेर मैले एउटा रिक्वेस्ट गरेको हो, त्यो आफ्नो ठाउँमा छ र अब त्यसरी त्यो सबै चिज हुने भन्ने कुरो चाहिँ छैन। म चाहिँ आफ्नो हिसाबले चाहिँ मेरो
विगतमा प्लेन उड्ने टीकापुर विमानस्थलमा प्लेन देखिनु पर्ने ठाउँमा पशु चौपाए, बाख्रा तथा गोठालाहरू देखिन्छन्। लामो समयदेखि बन्द अवस्थामा रहेको टीकापुर विमानस्थल जहिले पनि चुनावी नारा र नेताहरूको घोषणापत्रमा मात्र सीमित रह्यो। टीकापुर विमानस्थललाई चुनावी एजेन्डा र चिल्ला भाषणमा केन्द्रीय नेतादेखि लिएर स्थानीय नेताले विमानस्थल बन्ने बाचा गरे, तर बन्न सकेन। अहिले पनि विमानस्थल निर्माणका लागि बजेट आएको कुरा सुनिएको र विमान कहिले बन्ने भन्ने बारेमा थाहा नभएको स्थानीयहरूले गुनासो गरेका छन्। उज्यालो हाइलाइटमा अब राष्ट्रिय समाचार। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा एउटै घोषणापत्र बनाउने भएका छन्। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच आज भएको छलफल पछि आगामी चुनावमा एउटै घोषणापत्र बनाउन तयार भएका हुन्। त्यस्तै दुई पार्टीले निर्वाचन अघि एकता र संयोजन समिति समेत घोषणा गर्ने भएका छन्। चुनावमा एउटै घोषणापत्र र एकता संयोजन समिति घोषणा गर्न आफूहरू सहमत भएको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्द विप्लव सहितका अन्य तीन कम्युनिस्ट पार्टीले भोलि भाद्र 7 गते नेपाल बन्दको संयुक्त प्रेस वक्तव्य निकालेका छन्। एमसीसी र एसपीपी पक्राउ पुर्जी, झुट्टा मुद्दाको खारेजी, आकाशिदो महँगी नियन्त्रण जस्ता कुरा वक्तव्यमा लेखिएका छन्। उज्यालो हाइलाइटमा अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको प्रहरीले पूर्व प्रधानमन्त्री इमरान खानलाई आतंकवाद विरोधी कानुन अन्तर्गत मुद्दा दायर गरेको छ। खानले आफ्नो सहयोगीलाई प्रहरी र न्यायपालिकाको थुनामा राखेर यातना दिएको आरोप लगाएपछि प्रहरी कारबाहीमा उत्रिएको हो। शनिबार सार्वजनिक भाषणमा खानले इस्लामाबादका प्रहरी प्रमुख र एक महिला न्यायाधीशलाई आफ्नो पार्टीका सहकर्मी शाहबाज गिललाई हिरासतमा राखेको र दुर्व्यवहार गरेको आरोप लगाउँदै कारबाही गर्न चेतावनी दिएका थिए। राज्यका अधिकारीहरू विरुद्ध धम्की दिएर आरोपमा देशको आतंकवाद विरोधी ऐन उल्लङ्घन गरेको आरोपमा प्रहरीले खानमाथि मुद्दा दायर गरेको पाकिस्तानका सञ्चार माध्यमले जनाएका छन्। हवस् त, उज्यालो हाइलाइटबाट म निरपजङ थापालाई बिदा दिनुहोस्। उज्यालो हाइलाइट हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।